लभ गरेको?
लभ गरेर बिहा गरेर आएको, मेरो माइती घर त्यही हो।
ए हजुर आफैले रोजेको हो?
आफैले रोजेर आएको। छोरी मान्छे जति नै परेर होस्, जसको डाक्टर भएर जसको होस् दासिनी हो। केटी मान्छे भनेको जन्मियो नलिए पनि हुन्छ मेरो विचारले, होइन? किन मैले पाएको दुःख नि अरूले नपाओस् भने केटी मान्छे। सासु ससुराले कति मान गर्नुपर्छ।
गर्दाखेरि
अहिले सासु ससुरले बाहिर ढोक्नु पऱ्यो जस्तो कुरा यो कुरा गरे मैले चित्त दुखेर छ नि। राजा राम्रो नि क्या, बाउ र बाउ हुने र छोरा हुन्छ भनेको हुन्छ। खुकुरी लाग्दैन, कर्रो लाग्छ, लाग्दैन नि, खुकुरी लाग्दैन। खुट्टामा जुत्ता नभइकन आएको तिनीहरू राजा हुनु पर्ने। अब चाहिँ सङ्ग्राम भन्नु त यही त हो। अनि महादेव बस्छ च्यानमा होइन, महादेवको भक्ति महादेवसित बसेर च्यानैमा बस्नु पर्यो नि। आइमै देखेर झन् घिन लाएर आउँछ, किनभने लुगा लाउने छोटो छोटो होइन, छाती लाता लाता गरेर लाउँछ। अहिले लुगा लगाएको हेरेर मलाई लाज लाग्छ कि नि। लिएर आएको बेला लिएर आएको चिज लिएर जान पाउँदैन भनेदेखि अरू के कमाइ अनि संसारमा चाहिँ एकचोटि हेरौँ भनेर हेर्न आएको यो मान्छे होइन, हेर्न आएको यहाँ आएको मान्छे सुख गरेर जाने, दुःखै सम्झेर आउँछ। नपाएसम्म कस्तो कस्तो होइन, पाएपछि सस्तो। केटी मान्छे भने यस्तो साउको भन्दा ब्याजको माया लाग्दैन।
नाम पनि
मेरो म सबभन्दा ठुलो छोरी नानी छोरी रे मेरो चाहिँ।
नानी छोरी।
म मेरो अब दाजुभाइमा ठुलो छोरी मै हो। हाम्रो पाल्न 16-17मा बिहा भयो होइन, 16-17मा बिहा भयो।
16-17मा हजुरको पनि 16-17मै?
अहिले चाहिँ के भयो, 25, 26, 30मा बिहा भयो होइन।
हजुर।
अहिले समय यस्तो भयो। अनि त्यो समयमा कामको दुःखले पनि बिहा गरे हतार हुन्छ होइन। अब अहिले जस्तो परिवार नियोजन त्यस्तो छैन।
छोराछोरी कति हजुरको?
मेरो 8वटा छ,
8वटा। छोरा कति छोरी कति?
छोरी 4वटा, छोरी 4वटा, छोरा 4वटा।
ए
एउटा छोरा बित्यो, 3टा छोरा अहिले छँदैछ। यो कान्छो
अनि हजुरको बिहाको कुरा गर्दै थियौँ, बिहा 16-17मा भयो भन्नुभयो है, त्यतिखेर कसरी भएको थियो त्यो सम्झनुहुन्छ बिहेको?
मेरो 16-17 कसरी बिहा, यी लभ बिहा गरेर आएको कि लभ गरेर बिहा गरेर आएको।
लभ गरेको?
मेरो माइती घर त्यही हो होइन, अलग पल पऱ्यो हो होइन, मै हो मेरो।
ए बुवा हुनुहुन्छ त्यतिखेर पनि लभ प्रेम विवाह त्यतिखेर पनि त्यो चलन रहेछ।
ल बिहा हुन्छ, फेरि बिहा हुन्छ।
हजुर आफैले रोजेको हो?
आफैले रोजेर आएको। एक्लै छोरा, एक्लै छोरामा आयो भने सुख हुन्छ भने यस्तै त हो नि होइन। एउटा छोरा छोरी होइन, एउटा छोरी छोरी होइन। एक्लै छोरासँग भने एक्लै छोराले चाहिँ राम्रो हुन्छ भने यस्तै त हो, हुने नै रहेछ।
हजुर जन्मिनु भएको चाहिँ कहाँ हो यहाँ ठाउँ?
यही ठाउँ मेरो जन्मिने ठाउँ चाहिँ त्यहाँ नगर, त्यहाँ गाविसबाट उता पर घर मेरो।
अहिले हामी मध्यपुर थिमी नगरपालिका 6 वडामा छौँ, योभन्दा उतापट्टि।
म पनि छोरी हो
बिहा भएको साल सम्झना छैन, कति भयो होला हजुरको अनुमान गर्दाखेरि कति वर्ष?
है। मेरो ठुलो चाहिँ छोरी नि 60 वर्ष नाघ्यो होला।
ए ल अब हजुर चाहिँ कति उमेर पुग्नुभयो भन्नु?
20 वर्षमा हो कि कति वर्षमा छोरी पाएको,
80 वर्ष पुगिसक्नु।
80 नाघ्यो।
विवाहकै कुरा गरौँ नि त, त्यो लभ विवाह गर्नुभयो अरे हजुरले, प्रेम विवाह गरेर त्यतिखेर कस्तो अप्ठ्यारो भयो होला?
त्यो अप्ठ्यारो माइती जान पाएको छैन, अहिलेसम्म माइती गएको छैन। के त के टाढो न जाडो होइन। अब जुन घर छोडेर आयो होइन, अब दुःख सुख गरेर यहीसँग बस्नै पर्यो।
कहिले जानु भएको छैन?
उही बेला बाउ भएको बेला गयो, बाउ पनि गयो, आमा पनि गयो,
बाबुआमा गएपछि, बाबुआमा हुँदाखेरि चाहिँ जानुभएको थियो।
अनि पछि भएर बाउ आमा भएसम्म
अनि उहाँहरूले चाहिँ त्यो प्रेम विवाह भन्नुभयो, त्यो गर्दाखेरि के भन्नुभएन त्यतिखेर उहिलेको कुरा?
त्यति बेला पनि मैले भित्र गाउने जान गाह्रो छ भने अनि यहाँ नेवारीको छिटी चार बारमा औँसी पूर्णिमा गएछ म। त्यहाँदेखि बाउ आमा बितेपछि चाहिँ गएको छैन।
अब त्यतिखेर सुरु सुरुमा बिहा हुँदाखेरि
सुरु सुरुमा त सन्तान नभएसम्म राम्रै हुन्छ, सन्तान भएपछि गाह्रो हुन्छ। नभएसम्म राम्रो, पाएसम्म थाङ्रो होइन, यही होइन। नपाएसम्म कस्तो कस्तो राम्रो, पाइसकेपछि थाङ्रो
नयाँ नयाँ हुन्छ, सुरुमा नयाँ लाग्ने, बिस्तारै के हुँदो रहेछ त्यो?
थाङ्रा हुन्छ कि त्यही हो। केही साह्रो साह्रो केटी मान्छे भनेको जन्मियो नलिए पनि हुन्छ मेरो विचारले होइन। किन मैले पाएको दुःख नि अरूले नपाओस् भने केटी मान्छे छोरी छोरी मान्छे जस्तो पनि छोरा भए लाटै भए पनि छोरै हो होइन, छोरै हो। छोरी बाटो भए पनि छोरी हो, अर्का दासी। सबै कुरो दासी नभए सुख पाउनै पाउँदैन छोरी मान्छे। जति नै मन्त्री भएर गए पनि त्यो अर्का दासी नै हो होइन। जोसुकै होस् दासी पर्ने, छोरी मान्छे दासी नै हो। म खासै भन्छु, म पनि दासी बसेको हो। छोरी मान्छे जति नै परेर होस्, जसको डाक्टर भएर जसको होस् दासी नै हो। यो कुरा चाहिँ थाहा छैन, किनभने छोरा घर छोडेर जानु पाउने घरै हो होइन। छोरी मान्छे जति नै राम्रो भए पनि अर्का घर जानु पर्ने हो। अनि अर्का घर गएपछि अर्का दासी नै पर्नुपर्छ। के माइतीबाट दासी पठाउनु पर्यो त्यसको सुख भन्ने दासी पठाउनु सक्ने सक्दैन।
दासी भनेको के हो हामीलाई थाहा छैन।
दासी भनेको अब छोरी बिहापछि छोरीले चाहिँ दाइजो दिनुपर्छ, काम गर्नुको लागि छोरी एउटा काम गर्ने मान्छे पठाउनु पर्यो। अनि दासी पठाउनु पर्दैन। दासी पठाएपछि छोरीले दुःख गर्नु पर्यो, जे गर्यो छोरीले नै गर्नु पर्यो। भयो।
ए दाइजो भन्नु।
राणाहरूको त्यस्तो पठाउँछ, हाम्रो नेपालीको सक्दैन। छोरी दिएपछि एउटा दाइजो पठाउँछ छोरीको लागि, काम गर्नुको लागि। हाम्रो त छैन। नभएपछि अर्का दासी नै गर्नुपर्छ। छोरी मान्छे जति होस्, रानी होस् भएर जोसकी भएर होस्, दासी बस्ने कुरा हो। मेरो कुरा यही हो। मैले जति नै छोरीको भर जन्मै नल्याओस् भन्ने म, किनभने म आफू पाएको, मेरो छोराछोरी पनि दुःखै पाएको हो, मेरो पनि चारवटा छ, चारैवटा दुःखै पाएको हो, म पनि दुःखै पाएको हो।
हामीले सुरुमै बिहाको कुरा गऱ्यौँ, प्रेमको कुरा गऱ्यौँ है। अब अलि पहिलाका पुराना सम्झनाहरू गरौँ त।
पुराना सम्झना त
सम्झिँदाखेरि के सम्झिनुहुन्छ हजुर पहिलाको सानो हुँदाखेरिको?
पहिला सम्झना कुरा साध्यै छैन, किनभने पहिला चाहिँ सानो बेला चाहिँ आफ्नो माइती घर आफ्नै हो होइन, आफ्नै आफै आमा भयो, सबै आफ्नै भयो। घर छोडेर आएपछि अर्का दासी भयो होइन, अर्का दासी बस्नुपर्छ। जबसम्म छोरी घरबाट निस्केर आएपछि त्यो घर होइन रहेछ। हाम्रो पाउँछ गीत पनि गाउँछ, माइती घर पराई घर भनेर, हो कि होइन?
के गीत छ त्यो?
माइती घर होइन रहेछ पराई घर रे। अनि त्यो त्यसको गीत हो, त्यो फिल्ममा पनि गाएको छ है, म त्यो फिल्म हेरेको छु, अहिले सम्झना आएर त्यसमा पनि गाएको छ।
माइती घर।
अनि छोरीले माइती गरे भने परै हो होइन। जब चाहिँ घरबाट ननिस्केसम्म त्यो के घरै मेरै हो, घरबाट निस्केर आएपछि त्यो घर पराई हो। जे छ त्यो मेरो गाउँ सानो घर, त्यो छाप्रा हो नि मेरो गाउँ। गीत पनि गाएको छ है त्यस्तो त। मेरो एउटा सानो गाउँ छ, त्यो पार्वती हो मेरो छ, त्यो मेरो गाउँ।
पहिलाको काठमाडौँ कस्तो थियो आमा?
अहिलेको काठमाडौँ त म काठमाडौँ भन्ने होइन है,
यो भक्त ललितपुर, ललितपुर, भक्तपुर,
भक्तपुर हो। काठमाडौँमा जाने काम छैन, बालाजुमा चाहिँ 22 धारामा म आउनु जाने होइन, त्यो काम हो होइन, काम हो 22 धारा होइन, त्यो बेला जान्छ।
22 धारा।
अरू बेला त्यो मच्छिन्द्रनाथको जात्रामा जान्छ। अनि अरू के बेला हामी त घरकै कामले छोरी मान्छे
भक्तपुर ललितपुर जानुहुन्न थियो?
जान्छ, ललितपुर जान्छ। ललितपुर केमा बुगमतीको जात्रामा होइन, मच्छिन्द्रनाथको जात्रामा, त्यस्तोमा जात्रा।
के को लागि जानुहुन्थ्यो हजुर?
अनि अरू के बेला जाने?
अनि बजारको लागि चाहिँ कहाँ जानुहुन्थ्यो त?
बजार यहीँ छ नि हाम्रो, मेरो बजारैमा जाने, बजार यहीँ हो नि, म जाने यहीँ बजार, केही जानु पर्दैन, बाहिर जानु पर्दैन, यहीँ घरमा वरिपरि छ बाखा बजार भन्छ,
ए यही हो बजार? यसलाई के भन्छ त बजारको? बाखा बजार। ए यही रहेछ।
यही रहेछ।
अनि उता के अरे असन, इन्द्रचोक त्यता
असल त अब हामी जानु पर्यो, बाउ जान्छ, अनि बाउको बहिनीहरू जान्छ, हामी त उनीहरू जाने जान हामी जाने पर्दैन है।
बुवा मम्मी जानुहुन्थ्यो, हजुर घरमै बस्नु।
उनीहरू सबै उनीहरूले ल्याइदिन्छ, जे छ घरमा के चाहियो त्यही लिएर आउँछ, अनि हामी जानु पर्दैन। म नपरेको अब के के अब के भयो, दसैँ तिहारमा लुगा फाटो ल्याइदिन्छ होइन, लुगा फाटो यहीँ बेच्ने ल्याउँछ कहिले कहिले, कहिले कहिले घरमा त्यो दबाई राखेर सिदिन्छ कपडा किनेर ल्याएर, त्यस्तै त हामी जानु पर्छ।
त्यतिखेर के के ल्याउनुहुन्थ्यो त? हजुर, त्यतिखेरको त्यो सामानको मूल्य त्यो कति हुन्थ्यो?
भयानै गरेछन् अहिले, एक मोहर भयो भने लुगा सिउनु आउँछ।
है दाल चामलको कति पर्थ्यो? घिउ दही तरकारी?
दाल म त तिमीहरू त तरकारी तरकारी हामी केही किन्नु पर्ने, पसलैमा आउँछ। मेरो पसल, मेरो पनि माइतीमा पसल, भान पसलै हो, सबै पसलमा आउँछ।
ए
दाल आउँछ, घिउ आउँछ, अन्डा आउँछ, केही पनि जानु पर्दैन, एउटा अम्बो पनि किन्नु जानु पर्दैन, जगमा हालेर भाँडा लिन आएको लिएर आउँछ। हामी म चाहिँ हामी किनेर जानु खानु परेको पनि छैन, गएको पनि छैन। घरैमा के मैले के अरे नुन र जिरा किने हो त्यो नुन र त्यो पसलमा के नुन र जिरा तेल यो
ए आफूले किन्नुभयो? त्यो कहाँ यहीँ यहाँ पाउँदैन थियो कि कता पाउँछ?
त्यहाँ यहीँ बजारमा पाउँछ नि।
ए त्यो कतिमा ल्याउनुहुन्थ्यो त आफूले?
त्यो पनि थाहा छैन बाउले किनेर ल्याउँछ।
त्यतिखेर मोहरो के के भनिन्थ्यो नि त?
त्यो मरमा न तेल होला, रुपियाँमा न के हो होला।
हजुर।
अझ धार्मिक सेयर भन्छ के हो अझ बाउले, हामीले किन जान्नु परेको छैन त्यो त।
दसैँ तिहारमा मम्मी बुवाले लुगा कपडा ल्याउनुहुन्थ्यो नयाँ नयाँ,
हामीले अहिले जस्तो जुन बाबुआमाले राम्रो भएपछि राम्रो, हामीले आफ्नो रोजेर लिनु पाउने होइन। हामीले
ल्याइदिएपछि मात्रै
ल्याइदियो जस्तो ल्याउँछ, आँखा राम्रो भए भयो।
खुसी लाग्थ्यो।
अब होइन त्यहाँ दसैँमा अब सबैको लगाएपछि आफूले पनि नयाँ लाउनु पाएन। अब त्यही हो, हामी आफू आफै रोजेर।
त्यतिखेरको दसैँ तिहारको अरू अरू के सम्झिनुहुन्छ त त्यति दसैँ तिहारको
दसैँ तिहारमा हामी कहीँ जानु परेन, यहीँ ओखर खेल्छ है।
कसरी मनाउनुहुन्थ्यो
दसैँ तिहार त हाम्रो चाहिँ यहाँ राँगा काट्छ, बोका काट्छ, त्यही त हो नि। त्यही मासुको ओखर खेल्ने, ओखर खाने खोज्ने, त्यही हो खाने त दसैँ नै दसैँ खाने त हो नि।
सानो बच्चा छँदा?
दसैँमा पनि हामी कहीँ जाने किन्नु पर्ने, यो बजारमा सबै ल्याउँछ, यहीँ ल्याउँछ। बजारमा जन्म्यो, बजारमै बिहा भयो। म आजको दिनमा म सहरमा गएर केही किन गएको छैन, बाट बगरमा गएर केही किन गएको छैन। जुन चाहिँ यहीँ ल्याउँछ, यहीँ किन्छ। अहिलेसम्म पनि जुन खानु पर्यो यहीँ ल्याउँछ खाने।
अनि काम के गर्नुहुन्थ्यो त्यतिखेर सानो हुँदाखेरि अथवा
हाम्रो त्यही भयो, हाम्रो चिल्लो बनाउँछ, अनि चिल्लो ओसार सुसार भाँडा ओसार सुसार दिने हाम्रो काम यही हो।
यहाँ आइसकेपछि पनि?
माटो काम गरेपछि अनि मेरो आमाहरूलाई कपडा बन्छ, भट्टामा ऐँठ पार्ने जान्छ बाउहरू।
हजुर,
हाम्रो काम यही त, घरकै काम गर्नु बाहिर जानु परेको छैन,
यही गरिरहनु भएको छ।
यही गर्ने हाम्रो काम,
हजुरको मम्मी बुवाले पनि त्यही गर्नुभयो।
त्यही गर्नु।
अनि यहाँ आइसकेपछि पनि
यहीँ आएर पछि यस्तै काम यो यहाँ पनि भयो भाँडा पसल, माइतीमा भाँडा पसल। अहिले माइतीमा भाँडा पसल छैन, अहिले सुन पसल छ एक आफ्नै पाएको। यता चाहिने फोटोकपी गर्ने पसल छ, के के पसल छ। म
यो भाँडाको पसलको बारेमा नि हजुरले पहिलाको मम्मी बुवाबाट हजुरबुवाबाट पनि सुन्नुभयो होला, केही के सुन्नुभएको छ यसको पहिलाको कुरा, कसरी सुरु गरे भन्ने,
सुरु गर्ने
पहिला कसरी बनाउँथ्यो होला नि त माटो?
हाम्रो बाउहरूले बनाउँदैन। हाम्रो बाउहरू भट्टामा ऐन जान पार्ने जान्छ, भाँडा भन्ने देश भित्रतिर हुन्छ, अनि त्यहाँ भाँडा बसार्ने बेच्ने मात्रै हाम्रो काम। ए अहिले जस्तै बेच्ने मात्रै काम, हाम्रो भाँडा बनाउँदैन यहाँ। अब रोडमा बनाउने ठाउँ पनि छैन, पोल्ने ठाउँ पनि छैन, अनि त्यस भएर उतै पर्छ।
अहिले खेती किसानी चाहिँ गर्नु भएन यसो बाली साली
अनि खेती किसान गर्छ अलिअलि चाहिँ, अर्को कुमालेको चाहिँ खेती किसान धेरै हुँदैन कि खेत। अब केटा मान्छे बुढो भाँडै बनाउँछ, खेत खने जान्दैन, अनि केटी मान्छे खने जान्दैन, अनि यहाँ गोरु लाउने होइन, अनि खनेरै रोप्नै पर्ने। त्यसो हुनाले खेत
कता कता हुन्थ्यो यहाँ खेतीपाती? अहिले त सबै घरहरू बनिएको छ,
घरैबाट मेरो माइतीको भन्नु पऱ्यो 20 रोप्ने जग्गा छ। अहिले एउटा जरा धानको जरा रोप्ने ठाउँ छैन मेरो माइतीमा, सानो सिद्धि बेच्यो, अब घर घर बनायो त्यति हो।
अहिले त छैन।
छोराहरू पढ्यो, यो विदेशमा गयो, केही खेत बेच्छ, छोराले बिहा गरेर केही खेत बेच्छ, छोराको बनायो, यही खेत बेच्छ, सबै त्यस्तै त हो नि।
खेत बेचे अनि घरै भए। यसलाई हजुर राम्रो लाग्छ कि कस्तो लाग्छ? यो खेतीपाती गर्ने ठाउँमा घरहरू भएका छन्, एउटा बोट रोप्ने ठाउँ पनि छैन भन्नु नि, कस्तो लाग्छ त्यो अहिलेसम्म?
सिधै गर छैन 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 छैन। दुःख लाग्छ नि, दुःख लागेर के गर्ने। अब पढेर बाहिर देशमा जान्छ, बाहिरबाट कमाएर ल्याउँछ, मेरो छोराले यो कमाएर ल्यायो, यो बनायो, के बनायो, त्यति हो। अब घर सिधेको थाहा छैन, खेत सिधेको पनि थाहा छैन। अहिले छोराले घर बनाएको थाहा छ, पहिला यस्तो घर, अब ढलान घर, त्यति होइन।
त्यही त
त्यही त माटोको घर हो।
यो है,
यो हाम्रै माइतीमा पनि पहिला माटोको घर हो। अब छोराहरू पढेर खेतसेत दिएर बिहा गरेर बाहिर पठाइदियो, अब ढलानको घर भयो, त्यही हो नि। घर त अरू भएको त्यही हो, त्यही हो। अहिले सम्झिन्छ सबैको त्यस्तै हो। पानी नचुने, छोरा माया नलाग्ने आनन्दले हो कि
यो घरको कति माया लाग्छ, पुरानो जस्तो छ हेर्दाखेरि त।
माया लाग्छ, बसिन्जेल माया लाग्दैन त।
अनि
छोरा परिहाल्ने।
ल कति पुरानो हो भन्नु त?
खै मेरो भनेको 90 सालको घर भन्छ, कति साल, 90 साल, 90 सालमा आफ्नो कुल घर भत्किएर भैँचालोमा चाहिँ नि त्यहाँ घर भत्किएर यहाँ बनाउन आएको भनेको, त्यो पनि मलाई थाहा छैन, सुनेको मात्रै।
90 सालमा भुइँचालो आएको थियो। ए
ससुरा भयो यता बस्ने आएँ, हाम्रो जेठा त्यहाँ बाउको छोराछोरी उतै बस्यो, अनि हाम्रो कुल घर उता हो। हामी यहाँ बसेको, यहाँ भाँडा पसल राख्यो, भित्रको भित्र भाँडा बनाएर बसेको।
हजुर
यहाँ सिसाको झार त हो नि सबै, 7-8 घर छ, घरै छैन यहाँ।
हजुर, जस्तो यो पुरानो घर त्यो छैन।
यो घर छ, हाम्रो माइती घर दुईवटा छ होइन, कान्छा बाजेको र हाम्रो बाबुको दुईटा घर छ, ओ त्यो भीमसेन चौकमा दुईटा घर छ। अनि यो त सतल भयो, ऊ त सतल भयो, अहिले सतल सबै घर भयो, छैन अब।
सत्तल भनेको चाहिँ यहाँको हजुरको उस अनुसार सबै बस्ने ठाउँ।
यो पहिला पहिला परदेशी आउने बेला बास बस्ने ठाउँ ठाउँ ठाउँमा सतल बनिराखेको छ क्या। त्यहाँ धारा पनि हुन्छ, त्यहाँ धारा छ भीमसेन थानमा धारा हुन्छ, त्यहाँ सतल हुन्छ, त्यहाँ बास बसेर भात पकाएर खाने सुत्ने ठाउँ बनिराखेको अहिले सरकारले बनाइराखेको, सरकारले बनाइराखेको घर।
सरकारले बनाउने हो। सामान पनि खाना पकाउने, ओढ्ने ओछ्याउने सबै।
भाँडा धारा छ। अनि उनीहरू ताके लिएर आउँछ नि, ताके भेरो पकाएर खाने ताके लिएर आउँछ। अनि उनीहरू घिउ लिएर आउँछ, तरकारी आफै लिएर आउँछ, पिठो लिएर आउँछ।
परदेशी आउँछन् भन्नु कहाँ, कस्तो परदेशी भनेको विदेशबाट मान्छे?
अनि पहाडबाट अब दसैँ आयो, भाँडा लिन आउनु पर्यो, जाँड पकाउनु पर्यो, तरकारी अनि भात पकाउने भाँडा चाहियो, मासु पकाउने भाँडा चाहियो।
हजुर।
पहिले त चाहिँ माटोको भाँडा त हो नि। अब दसैँ तिहार दसैँ आयो भनेर फेरि भाँडा लिन आउँछ। अनि जाँड पकाउने घ्याम्पा लिन आउँछ। लिन आउने बेला चाहिँ पिठो एक भारी बोकेर आउँछ। ठाउँ ठाउँमा बास बस्दै पकाएर खाँदै, ठाउँ ठाउँमा बास पकाउँदै पकाएर अब यहाँ आउने बेला अनि फर्केर जाने बाटो बाँकी। अनि पार्टी भनेको सत्ता भनेको त्यही हो। अनि उनीहरू आउँछ अनि त्यो ठाउँमा बास बस्छ।
ए, पाहुना आउने बस्ने ठाउँ।
पाहुना होइन, त्यहाँ भाडा लिन आउने मान्छे अब घर घरमा बास दिन्न नि, पुलिसले जारी दिनुपर्छ। यहाँ पुलिसले बास कतिजना बास बस्ने आएको भने त्यहाँ जारी दिनुपर्छ।
ए,
जारी दिनुपर्छ भनेर त्यहाँ सतल छ भने सतलमा पुलिसहरू हेर्न जान्छ कतिजना बसेको छ भनेर अनि गर्ने आउँछ। अनि त्यस्तो हुनाले घर घरमा कसैको पनि बास दिँदैन। त्यहाँ सतलमा छ, त्यहाँ पार्टीमा छ, त्यहाँ पकाएर
खानेकुरा ओढ्ने ओछ्याउने त्यो त दिनुहुन्थ्यो होला कि दिनुहुन्न? दिने चलन थियो कि?
खानेकुरा आफै लिएर आउँछ, बस्ने कुरा आफ्नै बर बोकेर आउँछ।
ए, बस्ने मात्रै।
बस्ने मात्रै, बस्ने पनि अहिले बस्ने ठाउँ छ र?
अहिले त छैन, पहिलाको कुरा हाम्रा।
हो, कहीँ पनि एकछिन कहीँ बस्ने ठाउँ छ? छैन नि। पहिले ठाउँ ठाउँमा पार्टी छ, त्यहाँ ठाउँ ठाउँमा घ्याम्पा राखेर पानी खाने छ। अनि कोही मान्छे सत्तु बोकेर आउँछ, भोक लाग्छ, अहिले पसल पैसा छ पसलमा खाने। ओ बेला त छैन, पछि बोकेरै खानेकुरा बोकेरै आउनुपर्छ। नुन खोर्सानी बोकेर आउँछ। अनि त्यसरी आफ्नो आफ्नो भाँडा लिएर आउँछ, सत्तु लिएर आउँछ, अनि पानी हाल्छ, नुन खोर्सानी हाल्छ, खान्छ, पिउँछ।
2006मा जन्मिनु भएर।
अनि
आमा, हजुरलाई चाहिँ 2007 सालको के सम्झना छ? पहिला हजुरबुवाले मम्मीले भन्नु होला
के भन्छ, हामी त के हाम्रो काम गर्ने हो, ल त आज पसलमा 3 बजे भन्छ, अब व्यापार गर्ने त हामी त भन्यो भने त्यही हो। अनि पहिला त अब यत्रो खैदोको 2 पैसा 3 पैसा, हाँडीको 3 पैसा 1 पैसा
हाम्रो देशमा के के भए भन्ने छ नि त 2007 सालमा अनि 17 सालमा 42 43 होइन 62 63 भनिन्छ। ती सबै जनआन्दोलन के के परिवर्तन ल्याउनलाई, देशमा सुधार ल्याउनलाई के भएको छ?
भएको छ। अहिले चाहिँ जनआन्दोलन भएछ, त्यहाँ डाका आएको छ भन्छ होइन।
हजुर,
ठाउँ ठाउँमा छेली छेलीमा सुत्छ, कोही खुकुरी लिएर सिरान खुली राखेर सुत्छ। अनि त्यो चाहिँ आन्दोलन भएको छ। अनि 18 साल भुइँचालो आएको छ, कोही बाहिर सुत्ने गएको छ। त्यस्तै धेरै भइसक्यो। पहिले पनि त्यस्तो त्यस्तो भयो, त्यस्तो भयो, त्यस्तो पनि भयो।
त्यस्तो भोगी हजुरले।
मेरो बाउहरू, मेरो हजुरबाउहरू बाहिर सुत्छ, हामी मात्रै माथि सुत्ने दिन्छ। अनि कोही हाम्रो घरमा के के आफ्नो हतियार छ, हतियार बोकेर सुत्नुपर्छ। त्यस्तो पनि भएको छ, डाका आयो भनेर त्यस्तो पनि भएको छ। अनि 18 सालमा भुइँचालो आउँछ भनेर त्यो हात्तीको सुर जस्तो पानी आउँछ, हात्तीको टाउको जस्तो असिना बग्छ भने त्यस्तो त्यसो भए घरमा नसुत्नु, घर नसुत्नु। हामी पछाडि खेत खेतमा पाल राखेर, पाल होइन परालको छाना राखेर त्यस्तो त्यस्तो पनि सुतेको छ। अनि त्यस्तो पनि भएको छ। त्यसमा आएको त आएको छ, ठुलो आउने सानो आयो। अनि देउतो देउतो गरेर लडी भयो भन्छ है। अनि म त्यहाँ पाटनमा दुशासनको यहाँ मुख फुटेको छ होइन। अनि भीमसेनको यहाँ आँखा फुटेको छ, त्यहाँबाट रगत आएको छ, त्यहाँबाट रगत आएको छ। हाम्रो बालकुमारीको मयुरको चाहिँ मुखबाट रगत आएको छ होइन। नगदेशा गणेशको चाहिँ मुखबाट रगत आएको छ। त्यस्तो त्यसो भएको छ। त्यहाँ के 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 होम गर्यो, के के राउ खानिदियो, के के गर्यो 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 यो देशको लागि धेरै गयो
पहिला पहिला त राजा थिए नि है,
छ। राजा छ, राजा भएको भने त यस्तो ठाउँ ठाउँमा यस्तो गर त्यस्तो गर भनेर भन्नुभयो नि।
राजाले राम्रो गरेको थिए कि कस्तो?
राजा राम्रो नि क्या, बाउ र बाउ हुने र छोरा हुन्छ भनेको हुन्छ होइन। खुकुरी लाग्दैन, कर्रो लाग्छ, लाग्दैन नि, खुकुरी लाग्दैन।
राजा आउँदाखेरि आमालाई कस्तो थियो त्यतिखेर? हाम्रो के लाग्थ्यो?
हामीले सानो सानो छ है, राजा सबरी भयो पैसा छरेर आउँछ भनेर कोही मान्छे चाहिँ नि खास त थापे थापे बस्छ है, हामीले त थाहा छैन, त्यो त टिपेको पनि छैन, हामीले देखेको पनि छैन। अनि आज राजा सबरी हुन्छ भनेर मान्छे चाहिँ नि त्यहाँ खास त वरिपरि बस्छ, उनी राजाले पैसा छरेर आउँछ भयो पनि रहेछ है, कोहीले लिएको पनि छ। हामी त बच्चाहरू हामी कसले दिन्छ नि, हामी जान्दैन नि। हे नजा नजा पैसा टिप्नु होइन, यही बाटोबाट आउँछ नि, गाडी होइन बगीमा बसेर आउँछ।
बग्गीमा बसेर अहिले त हाम्रो राजा छैन, राजाको श्रद्धा हुन्छ कि हुँदैन हजुरले? माया लाग्छ कि लाग्दैन पहिला?
म त राजा बिना हुने भन्ने, राजा नभएको देश भन्छ यो देश लापरी भयो, लापरी भयो, कसैको केही छैन। मङ्गी पसलेपछि पाऊ, यो पसलमा यो भयो, यो पसलमा यो भयो। पहिला राजा भएको बेला त्यस्तो गर्नु पाउँदैन। भित्र चाहिँ दिनको एक फेरि असनमा भाउ बुझाउनु जान्छ, डोको बोकेर सामान किन जान्छ, तुरन्तै समाउँछ, तुरन्तै त्यसले जर्पन लाग्छ, भाउ बढ्नु दिँदैन। अहिले जहाँ पऱ्यो पसलै पछि म पसलै जाने नि, मैले त डर लाग्छ कि अहिले पछि।
त्यसो भए हाम्रो राजालाई किन हटायो होला नि त?
किन हटायो के जाने, त्यही त भने। अब सबै चाहिँ खुट्टामा जुत्ता नभइकन आएको तिनीहरू राजा हुनु पर्ने, अब चाहिँ सङ्ग्राम भन्नु त यही त हो। अनि जनताले रोजेको दियो भने अब चाहिँ सबै पहिले चाहिँ राणाको पालोमा यहाँ कोही पनि बास दिँदैन, बाहिरबाट आएको बास दिन्न, 7 दिनमा 8 दिनमा राख्दैन, 8 दिनमा निकालेर पठाउँछ। यहाँ बस्यो जोगी त आउने दिन्न, जोगी त 7 दिन बरिसैभरि एक महिना एक महिना राख्दिनँ। अब पहिला राजाले चाहिँ अब राजाले के गर्यो, लौ अब आफ्नै देशमा आएको पाहुना भनेर त्यहाँनिर मान सम्मान गरे गरेको हरेक देशबाट आएको देश नेपाल ढाकिसके छैन। अब पहाडबाट आएको जानवर टर्को पनि आउने, टर्की बग्ने आउनेले तिनीहरूले पनि यहीँ बास बस्यो होइन। यहाँ छैन भने नेवारी छ नै छैन। ल तपाईँले भन्नु यो गाउँ यति छ, सबै पहाडले ढाकिसके छैन यहाँ। यो गाउँ यो सबै त्यहाँ झापाले ढाक्यो ढाक्यो।
हजुरहरू चाहिँ कति हुनुहुन्छ नेवार?
छैन नेवार, यो टोल यो त छ, यो र त्यो नगरे अनि 3 खन्न यहाँ यिनीहरू 3 खन्न भयो, यहाँ यो खन्न बाँकी छ, यति हो।
ए
सबै पहाड ढाकिसक्यो। ढाकिएको हुनाले यहाँ महँगी भरेको थियो। गाउँ छोडेर आयो, गाउँमा बाँझ उब्जनी हुने सबै बाँझ। यहाँ आयो जुन यहाँ मरेर जान्छ काम गरेर, यहाँ चाहिँ बुढो यहीँ मर्छ, जानेन। यहाँ चाहिँ ढुङ्गा बोकेर काम गर्नुपर्छ, यहाँ चाहिँ मागेर भाने खान पाइन्छ। त्यहाँ लडेको कसले पनि हेर्दैन है, तपाईँले भन्नु ल भनेर 2-4 रुपियाँ दिन्छ। त्यही खानेको लोभले भएर यहीँ मरेर गए। कति ड्राइभर खलासी गएन, घर जाने जाने। अब त्यहाँ पूर्वले ढाकिसक्यो यहाँ सबै गाउँ खाली खाली, चौतारा जिरी सबै खाली भइसक्यो, बुढा बुढा मात्रै छ गाउँ, पहाडी पहाडी पाटी।
अनि पहाडी चाहिँ किन आयो होला नि? के के सुविधा थियो होला र?
यहाँ सबै सुविधा छ नि, छैन र? राजा भएको देशमा सुविधा हुन्न, सबै ठाउँमा सुविधा छ नि।
हो,
यहाँ खानेदेखि सुविधा, पानीदेखि सुविधा। गाउँमा चाहिँ त्यहाँ गाउँमा मेरो गाउँमा गयो भने मै दुध दिन्छ, मही दिन्छ भने त्यहाँ पानी दिन सक्दैन, अनि नुहाइ पाइँदैन, अब मही फाल्नुपर्छ। दिनभरि डोको बोकेर गयो भने एक भारी पानी ल्याउनु सक्दैन, बल्ल बल्ल एक भारी पानी ल्याउँछ, आफू खाउँ कि बस्तीले खाउँ। त्यस्तो ठाउँ, त्यस्तो ठाउँबाट यहाँ आएको मान्छे जान्छ। यहाँ के सुविधा छ? सबै सुविधा छ। यहाँ मागेर खाने पनि पाइन्छ अहिले,
पहिल्यैदेखि सुविधा खानेपानीको राम्रो,
सबै सुविधा, सबै सुविधा छ। यो राजधानी हो।
सडक यस्तो सडकबाट त अहिले पिच यस्तो त थिएन होला, त्यो त थिएन होला, त्यो त बिस्तारै भयो,
त्यो एन्डको सजिलो छ, सजिलो छ, आनन्द छ।
तर पनि सजिलो थियो पहिला,
यहाँ मागेर त्यहाँ पशुपति बस्छ, अहिले तपाईँ त्यहाँ बस्छ, कति खाने के काम गर्ने त्यहाँ खानिदिन्छ। अहिले पनि खानिदिएको छ। 11 बजे जानु, त्यहाँ खाना तयार भएको हुन्छ, त्यहाँ माग्ने जति त्यहाँ खाना गएको, तिम्रो काम छैन भने त्यहाँ खाना गएको खानिदिन्छ, दाल भात तरकारी दिन्छ, दिनको 2 टाइम खाना दिने ल्याउँछ। त्यो राजधानी भयो, यहाँ कोही भोकै बस्नु पर्दैन। अब यहाँ मागेर खान्छ, घर जाने। यही गरेर यहाँ दुख्दा दुख्दा चाहिँ यहाँ मान्छे काटेर भए पनि कमाउँछ, यहीँ बस्छ, जेस गरेर भए पनि कमाएर बस्छ। यहाँ ठाउँ छोडेर जाने यो ठाउँ पहिला मैले थाहा भएदेखि यहाँ त्यति दुःख छैन।
राम्रो ठाउँ छ राजा हुँदाखेरि। अहिले राजा नहुँदाखेरि कस्तो छ?
अहिले अलि भाउ गडबड भयो, समय गडबड भयो। किनभने तपाईँको पसलमा एउटा भयो, ऊ पसलमा एउटा भयो, ऊ पसलमा जे भन्ने जति भने पनि हुन्छ, केही भन्ने छैन भने हुन्छ।
जति मनमा लाग्यो जति।
जति मन लाग्यो त्यति भन्ने भाउदेखि गडबड भयो।
अनि विकास चाहिँ के भयो जस्तो लाग्छ हजुर? राजा गएपछि हामी जनताको शासन भनिन्छ नि, यो जनताले शासन गर्ने, जनता प्रमुख प्रधानमन्त्री राष्ट्रपति हुने।
सबै जनताको साथमा जनतन्त्र आएको हुनाले जनता बिग्रिएको ल भयो। राजाहरूले यस्तो बिगार्ने दिनेन नि, दिनेन नि। भाउ भर्ने पाउने यो तेल कति
केही विकास भएन त आमा?
12-13 वर्ष उताबाट नुन आएको छैन, मरतेल आएको छैन इन्डियाबाट। अहिले पनि एक पैसा भाउ बढ्नु दिएन सरकारले, केही भाउमा दिइराखेको छ। अहिले भण्डार खाली छ, सबै भण्डार लुटेको छ। अनि कहाँ कहाँ दिन्छ, जति भन्यो त्यति।
अहिले त भारतबाट सबै चामल दाल सबै तरकारी ल्याउने छ। अहिले पहिला त्यसो थियो कि?
पहिलेदेखि त 12-13 वर्ष खानेले त भण्डार राखेको हुन्छ सरकारले, राजाले राखेको हुन्छ, यो जनताले खानुपर्छ, अनिकाल हुन्छ भनेर।
राजाले
अहिले भण्डार सबै खाले, अब जता जता मागे त्यहाँ त्यहाँ ल्यायो खाइदिए, त्यति हो।
त्यसरी जनताको सोच्दा रहेछ।
अब एक साल नआयो भने यहाँ भोगै हुन्छ, 1-2 साल नआयो भने भोगै हुन्छ। अब 12 वर्ष त यहाँ केही नदिएको बेला त यही सरकारले यहाँ नुनको भाउ बढ्नु पर्ने, तेलको भाउ बढ्नु पर्ने, केही एक पैसा गर्नु पाउँदैन, त्यही भाउमा दिनुपर्छ। त्यो पसलैपछि त्यहाँ पुलिस राखेर रेटमा दिन्छ। अह बढ्नु पाउँदैन। अहिले त लाहा परेछ। जनतन्त्र होइन कि जनावर, यो जनावर आएको यो
जनतन्त्र भनेको छ
गणतन्त्र, जनतन्त्र सबै तन्त्र तन्त्रै तन्त्र भएर सिधा गयो नेपाल, सिधा
अब पहिलाको त यही काठमाडौँ त नेपाल भन्ने,
नेपाल काठमाडौँ। यहाँ चाहिँ अह एक पैसा भाउ बढ्नु पाउँदैन काठमाडौँमा।
काठमाडौँ नेपाल।
1-2 वर्ष मात्रै अनिकाल भयो भने यो जनताले खुवाउँछ, सरकारसँग माग्नु परेन। सबैको त्यसो घर घरमा धान राखेको हुन्छ। अहिले खेर छैन, के धान राख्छ, आज किने खायो भोलि किने खायो पायो।
त्यही पहिला घरको यो त्यसलाई के भन्छन्, धानहरू राख्ने ठाउँ कुरो कुरो के भन्छ त्यस्तोमा राखेका हुन्थ्यो।
त्यहाँ छ 1-2 वर्षले मान्छेले खानाले राखेको हुन्छ, अनि ढोकिने गरेर राख्छ।
एक दुई वर्षसम्म पुग्ने।
अहिले त गोराम गोराम हुन्छ धान, चामल सबै त्यहाँ धान गोराममा गोराम गोराम राखेको हुन्छ सरकारले। त्यति चाहिँ नि मेरो जनताले मागेर खाना दिनु नपरोस् त्यस्तो गर्छ। अहिले चाहिँ नि अहिले माग्नु जान्छ, सबै माग्नु जान्छ, माग्छ, धोती धोती ल्याएर आउँछ, कोट लाउँछ, आँखाले नभ्याउने घर बनाउँछ।
राजाले त्यस्तो गरेका थिए। अनि हजुरले आन्दोलन देख्नुभयो कि भएन, जनआन्दोलन राजालाई हटाउनलाई?
देखेको छ, यही बाटोमा हिँड्छ भने यही बाटोमा हिँड्छ।
यताउता हिँड्थे, हजुर पनि त्यहाँ सामेल हुनुभयो?
छैन, म त जनता त म सरकार चाहेको, म त्यो गरेर के गर्नु, एक लकडी क्याजेर एक राम त्यहाँबाट छैन। बस सबै उत्रे त हुन्छ, बाहिरबाट आएको सबै उत्रै चाहिन्छ। यहाँको जनता छँदै छैन, यहाँको जनताले काम त्यस्तो राजकाज चाहेको छैन, जागिर चाहेको छैन। जागिर पनि उतैको, सरकार पनि उनीको उतैको। त्यही भन्दा हुँदा नेपाल सिद्धियो। 12 पैसा 10 पैसा, काठमाडौँ जान 10 पैसा, त्यति भक्तपुर जान 5 पैसा, पाटन जाने, पाटनमा चाहिँ गाडी छैन।
त्यतिमै हुन्थ्यो। काठमाडौँ भक्तपुर
पछि
पाटन त्यसरी जाउनलाई पहिला कस्तो हुन्छ, हिँड्दै जाने,
हिँडे जाने, हिँडेर यहाँबाट सधैँ जाने फेरि छैन, पछि मात्र गाडी।
गाडी चल्दैन थियो? ए अनि पहिला त्यो गाडी कस्तो कस्तो हुन्थ्यो
मेरो ठुलो छोराले त गाडी चढेको छैन पाटनको, काठमाडौँको मात्रै चढेको, भक्तपुर काठमाडौँमा चढेको, भक्तपुर पाटनमा गाडी चढेको, गाडी चढेकोमा ठुलो छोरा गयो, पाटनमा गाडी चढेको ठुलो छोरा यहाँ घरमै छैन, बाहिर निस्केको छैन।
हजुर? अहिलेसम्म टाढासम्म जाँदा कहाँसम्म जानु भएको छ? टाढासम्म जाँदा यहीँ हो?
म कहीँ पनि गएको छैन है। यहीँ भयो। म चाहिँ दोलखा गयो, मनोकामना गयो, त्यति पलाञ्चोक गयो।
ए
म यो राजधानी छोडेर म कहीँ पनि गएको पनि छैन, म जानु पनि छैन।
दोलखा उता मनोकामना त्यो त घुम्न होला।
अनि पूजा गर्न गएको उही बेला अब क्रिस्चियन हो म संसारमा भएको बेला गएँ, अब चाहिँ म जानिनँ, म क्रिस्चियन भएको छु।
क्रिस्चियन,
क्रिस्चियन
क्रिस्चियन पछि आस्था छ हजुर?
क्रिस्चियनमा आस्था।
किन?
किनभने संसारमा जति गरे पनि पुग्दैन, देउताले जति दिए पनि पुग्दैन, सधैँ दिए भन्छ, सधैँ दिए भन्छ।
पहिला कुन धर्म मान्नुहुन्थ्यो हजुर?
हिन्दू नि म,
हिन्दू थियो है? क्रिस्चियन?
हिन्दूबाट म क्रिस्चियनमा भएको। क्रिस्चियन भएको धेरैमा 20 वर्ष भयो, 20-22 वर्ष। धर्म गर्दैन म, विश्वास गर्छु।
हजुर।
म चाहिँ नि आगोमा पोल्यो, पोलेको बेला चाहिँ नि म दिनु पशुपति जान्ने मान्छे, म सधैँ पशुपतिनाथको यहाँ टिका रहेको छ होइन, यो चाहिँ म आगोले पोलेको बेला म बेहोसमा भयो, अस्पतालमा लग्यो। कति दिन म बेहोस भयो होला होइन। शरीर सबै जलेको हो, यो के थाने कुरा नि, शरीर सबै जलेको, यो सबै मासु तालेर ल्याएको, यो मुख सबै तालेर ल्याएको। त्यो बेला चाहिँ नि येशूले लग्यो मलाई, मेरो आत्मा लग्यो। म त शरीर त अस्पतालमा छ, सास त बाँकी होला होइन, आत्मा त उहाँ पुग्यो।
ए आत्मा।
अनि म येशू धर्म भने अहिले त्यस्तो ठाउँमा कति आनन्द, कति आनन्द, त्यस्तो ठाउँमा हामी बस्ने पाउने। हामी त यो पशुपतिनाथ हामी भएको हो, कैलाश पर्वतमा हामी बस्ने पाउने पाउने। महादेव बस्छ च्यानमा होइन, महादेवको भक्ति महादेवसित बसेर च्यानैमा बस्नु पर्यो नि। हाम्रो घरको परिवारको आवाज सुन्नु मन नलागे, कस्तो मलाई दिक्क भएर आउँछ। त्यहाँ च्यानमा मसानमा चाहिँ नि त्यो भूत प्रेतको आवाज सुन्नु मन लाग्छ? लाग्दैन। परमेश्वर चाहिँ सबैभन्दा माथि उहाँ हुनुहुन्छ, उहाँमा चाहिँ आनन्द आनन्द, त्यो ठाउँमा आनन्दको ठाउँ।
आनन्दको ठाउँ परमेश्वर।
हाम्रो भने आनन्दको त्यो राज्यमा जानले तयार हो, शैतानले अवश्य बाधा दिन्छ होइन। प्रार्थनामा लागिरह, हाम्रो प्रार्थना छ परमेश्वर राज्य हुन्छ। म त्यो ठाउँमा म गएर आएको, त्यहाँदेखि यो संसार हिँड्नु छोडिदिएँ। मैले चाहिँ त्यहाँ चाहिँ आगोले पठाइ, म चाहिँ त्यहाँ पुगेको। मैले त्यहाँ पठाउने बेला चाहिँ म चाहिँ धेरै रुएँ प्रभु, म यो येशूको खुट्टा समातेर रुएँ। येशू कस्तो छ भने तिमी जस्तो म जस्तै हो, मान्छे मान्छे नि हो, त्यो मान्छेको पुत्र नि हो।
मान्छे जस्तै मान्छे।
उहाँको शिर हामीले देखेको छैन है, उहाँको मुहार मैले देखेको छैन, नदेखेको मुहार उहाँको हेर्न सक्दैन। म ज्योति हुँ, म ज्योति तिमीले हेर्न सक्दैन सरी होइन। उहाँले मैले धेरै मेरो काममा धेरै मैले सम्झाएँ। म यो धरती यहाँ त सिस्नाको सार त हो नि, यो टाढाको सार हेरेको तेरो पशुपति हेर भने हो। त्यहाँ त म त कति लाख बत्ती बाल्ने पनि कैलाशभर त म त बत्ती बाल्ने गएको मान्छे म। त्यहाँको बत्ती त कतै कतै पुलो पालो त्यहाँ हाम्रो जुन त्यो तारा छ नि, तारा माथिबाट हेऱ्यो यो तारा जस्तो फुल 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 त्यति देख्छ, देख्नु हजुर।
अब अरू अरू कुरा गरौँ नि त। हजुर अहिले कस्तो राम्रो गीत गाउनुभयो है, पहिलाको गीत होला त्यो, अब भगवान्को त्यो ऊ पनि होला है। पहिलाको गीत सङ्गीत र अहिलेकोमा कस्तो लाग्छ हजुरको? पहिलाको राम्रो कि अहिले? अहिले पनि सुन्नुहुन्छ होला।
धेरै फरक छ। अहिले चाहिँ अहिलेको गीत चाहिँ मलाई आवाजै मन पर्दैन, केही चाहिँ नि रसी छैन। पहिलेको गीत रसी हुन्छ, भित्र गहिरिएको हुन्छ त्यो भजनले। अहिले भजन त्यति गहिरो वचन छैन, भजन छैन।
पहिला नारायण गोपाल कसका थिए,
यिनीहरू अहिले उनीहरू नारायण गोपाल पनि उसैको मात्रै, कुनै भगवान्को गीत गाएको छैन उसले पनि, उसै संसारको मात्रै गीत गाएर गयो, कुनै भगवान्को नामै लिएको छैन।
भक्तराज आचार्यले गाउनु भएको छ कस्तो।
उसले गाएको छ। म चाहिँ नि
पहिला त्यस्ता त्यस्ता राम्रा गीत भनौँ न, अहिले यस्ता गीत आइरहेछन्। अहिलेको सुन्नुहुन्छ गीत? अहिले कस्ता छन्? छैन।
अहिले म केही गीत सुन्नु, म परमेश्वरको भजन गाउँछु, भन्छ सुन्छ, त्यति हो। पहिला त म गीत सुने हो कि म धेरै
अहिले मान्छेको लवाइ खवाइ जुन हुन्छ नि, जीवनशैली भनौँ न, त्यो कस्तो लाग्छ? पहिला हजुरको कस्तो हुन्थ्यो?
पहिला त हाम्रो चाहिँ नि होइन, अहिले पाउन भनेको चिया होइन, चिया सब राम्रो पाउन चिया। पहिला त साह्रै मिठो पाउन रक्सी अन्डा पकाएर दिन्छ होइन, पाउन मिठो रक्सी दिन्छ। म हिँड्नु भएको बेला होइन त्यो रक्सी लाउने खानेकुरा त लाउने खाने त धेरै मिठो छ नि के त,
खाने लाउने खानेकुरामा कस्तो खाना हुन्छ हजुरको अहिले? पहिलाको भनौँ न, पहिला कस्तो मुख्य खानेकुरा
पहिलाको त धेरै खाने त हामी त मिठो त अब दसैँ तिहार हो होइन।
दसैँ तिहारमा
अनि अरू चाहिँ घरमा चाहिँ सबैको घरमा ढेँडो पाक्छ, ढेँडो।
ढेँडो?
अनि चामलको भात खाने त अब बर्खामा हो, जाडो महिनाभर त 6 महिना त धेरैले पुग्छ ढेँडो, पानी रोटी ढेँडो, त्यही हो। जाडो महिनाभरि त्यही हो। अब बर्खा लागेपछि मुख मिठो हुने, मुख ताप्छ। अहिले भात खान्छ, 6 महिना भात खान्छ, 6 महिना ढेँडो पानी खान्छ।
हजुरको त बजी भन्ने चल्दो रहेछ धेरै
बजी बजी भनेको त्यो असारमा खेतमा जाने धेरै रोटी नै हो, मकै नै हुन्छ है।
बजी।
त्यो चिउरा भनेको त्यही बर्खा असार यसरीमा हो।
अब आमा अलिकति अन्तिम अन्त्यतिर छौँ है। अब यसो कुरा गर्दाखेरि पहिलाको काठमाडौँ भक्तपुर हजुर जुन बसिरहनु भएको छ त्यो भनौँ न, अथवा पुरै काठमाडौँ भनौँ, त्यो र अहिलेकोमा के फरक पाउनुहुन्छ हजुरको हिसाबमा?
अहिले धेरै धेरै रमिजमी छ, त्यो बत्ती सत्ती झेलेमिले छ हो।
यहाँका मान्छे भनौँ न, मान्छे भनौँ अनि विकास,
मान्छे त मैले त अहिले मान्छे चाहिँ म ढिलो आइमै देखेर झन् घिन लाएर आउँछ, किनभने लुगा लाउने छोटो छोटो होइन, छाती लाता लाता गरेर लाउँछ। पहिले त यस्तो छैन है, यस्तो छैन। हाम्रो फरिया लाउँछ, यहाँसम्म लाउँछ है। अब यसरी बस्ने त म अहिले बस्छ। हाम्रो केटो मान्छे यो छुट्टो देख्दैन, यो छुट्टो छोपेर यसरी बस्नुपर्छ। अहिले त यहाँसम्म लुगा लाउँछ, यहाँ छाती छाती गरेर लाउँछ। अहिले लुगा लगाएको हेरेर मलाई लाज लाग्छ कि नि। अहिलेको फेसनै भन्नु
त्यो त लाउने कुरामा पनि यस्तो।
मैले त अहिले ल्याएर त्यो मान्छे आएको मलाई लाज लाग्छ।
पहिला के के लाइन्थ्यो त?
पहिले चाहिँ सुरुवाल लाउँछ केटा मान्छे बच्चाहरूले, सुरुवाल भुनी चोलो दिनुपर्छ, 7 वर्षमा भुनी चोलो दिन्छ है, फरेनी दिन्छ।
गुन्यु चोलो।
अनि 11, 9 वर्ष 10, 11 वर्षमा गुफा राख्छ हामी यहाँहरूको होइन। 3 बिहा हुन्छ हाम्रो।
अनि मान्छेको यो त हामीले लुगाको कुरा गऱ्यौँ होइन, अब पहिलाका मान्छेको सोच है, त्यतिखेरका मान्छेको आदर गर्ने कुरा, उनीहरूको व्यवहार कसो हुन्थ्यो त्यो राम्रो कि अहिले? अब अहिले कस्तो देखिनुहुन्छ
पहिलेको कता कता, अहिलेको कता कता, अहिलेको कुरा गरेन। पहिलेको नि सासू ससुराले कति मान गर्नुपर्छ, अहिले सासू ससुराले बाहिर ढोक्नु पर्यो जस्तो कुरा गरे, यो कुरा गरे मलाई चित्त दुखेर छ नि त।
मान्छे यसो हेर्दाखेरि?
पहिलेको कुरा त धेरै बाँकी छ, अहिले यो हुने यो कुरा गऱ्यो भने घर घरमा चित्त दुखेर आउँछ, आफ्नै घरमा चित्त दुखेर।
अनि आमा जीवन के जस्तो लाग्छ हजुर यसो?
जीवन त केही पनि जस्तो लागेन। मेरो त परमेश्वरमा गएको हुनाले यो संसार अवश्य चिज छोडेर जानुभयो। हामी आएको बेला नाङ्गै आएको छ बाबु, अहिले ल्याएको छ लुगा कमाएर होइन।
हजुर।
म सानो जन्मेको छ होइन, आमाको पेटबाट आएको सानो जन्मेको छ, सानो म यत्रो भयो, यो पनि मेरो कमाइ हो। म लुगा लगाउन सकेँ, यो पनि कमाइ हो होइन। यो कमाइ सबै छोडेर जाने बेला आत्मा जाने हो, यसरी लिएर जाने होइन। लिएर आएको बेला लिएर आएको चिज लिएर जान पाउँदैन भनेदेखि अरू के कमाइ ल आफै कमाइ। लिएर आएको
अनि आमा यो मान्छेले चाहिने चाहिँ के रहेछ, के जस्तो लाग्छ मान्छेलाई मुख्य चाहिने?
मान्छेले अहिले त सबै मेरो अहिले सबै आफ्नै मान खोज्छ होइन, चाहिँ धनै खोज्छ,
मान्छे धन सम्पत्ति खोज्छन् त्यो केही होइन,
केही पनि भएन मेरो लागि, केही पनि।
मुख्य कुरा के हो त? मनको आनन्द, खुसी।
अब मनको आनन्द, आनन्द
तर अहिले हेर्नु न कति मान्छे दुखी नै दुखी छन्।
यो सुखी कहिले पनि हुन्न। परमेश्वरले भनेको छ नि संसारमा पनि यस राज्य यो संसारमा तिमी त्यो फर्केर गयो भने तिमीले दुःख बाहेक सुख भन्ने भनेपछि त्यस के भने संसारमा चाहिँ एकचोटि हेरौँ भनेर हेर्न आएको यो मान्छे होइन, हेर्न आएको यहाँ आएको मान्छे सुख गरेर जाने, दुःखै सम्झेर आउँछ। जति धन भए पनि दुःखै हो, सन्तान भए पनि दुःखै हो, छनी पनि नभए पनि दुःखै हो।
दुःख त छँदैछ है, यो संसार दुःख पनि भनिन्छ मान्छे। अनि अब सुख पाउनलाई के के चाहिँ गर्नुपर्ने रहेछ?
सुख चाहिने जाने सुख या मनमा आनन्द लिन परमेश्वर सबै परमेश्वर भन्यो स्वर्ग मेरो सिंहासन रे, पृथ्वी मेरो पाउदान रे, त्यो सारा स्थिति मेरो हो रे होइन। म बस्ने ठाउँ कहाँ छ रे? उहाँ बस्ने ठाउँ कहाँ छ? परमेश्वर बस्ने ठाउँ कहाँ छ?
हृदयमा बस्न सक्छ।
हो, हामी हृदय सफा गर्नुपर्छ। यो शुद्ध भयो भने सबै शुद्ध, यसले शान्त भयो भने सबै शान्त, यसले आनन्द माने सबै आनन्द। यही हो बाबु मेरो फरक पनि। तपाईँहरूले पनि विश्वास गर, परमेश्वरमा मुक्ति छ, पाप क्षमा छ, जीवन छ। संसारमा जीवन छैन, छैन। यो संसार दुखी संसार, दुःख हेर्ने आएको।
अनि अब अलिकति यो पढ्नुपर्ने चाहिँ कति जरुरी रहेछ? पढ्नुपर्छ, शिक्षा लिने कुरा त्यो हजुरले कसरी पढ्नु भएको छ?
म पढेको छैन, म जानेको छैन है,
अक्षर चिन्नुहुन्छ?
अक्षर पनि म चिने भनेर म सुनेको
पढ्नु पर्ने।
सुनेको परमेश्वरले माथि भनेर ल्याएको म तिमीहरूले बताएको, तिमी सुनाऊ होइन, सुनाऊ।
हजुर।
किन संसार केही पनि भएन, सुन्नु सुने सुनाउने होइन। सुखबर यो धरतीमा आएर म त्यहाँबाट म 6 महिना पाटन अस्पताल बसेर आएर यहाँ बसेर म 7 वर्षमा म पछि परमेश्वरमा गएर म 3 वर्ष यो छिमेकी घुमेर म सुसमाचार गरेँ। परमेश्वरले पठायो। मेरो भवन छैन, बालमा बसेको भवन मैले लिन आयो गयो। म भवन नभएर परमेश्वरमा प्रभु म तपाईँले भन्नुभएको छ नि यो के हो? तपाईँले मेरो दैलैमा तपाईँ परमेश्वरले मैले मन्दिरले दिनुहुन्छ भनेर आज मन्दिर छैन, के गर्नु प्रभु? धेरै म प्रार्थना गरेँ है, प्रार्थना प्रभु, प्रभु कस्तो हुन्छ भने जिउँदो गर्मी हुन्छ, तिमीसित बोल्ने आउने बाबु परमेश्वर, हामीसित बोल्ने आउने पर्ने, उहाँको अधीनमा बस बोल्न आउँछ।
हजुर। अब त अन्तिम अन्तिममै छौँ है। हामीले बिहाबाट सुरु गरेका थियौँ कुरा, हजुरले याद छ? अब बिहामै टुङ्गो होला नि त। हजुरको बुवाको हजुरको बिहा भएको पनि धेरै वर्ष भइसक्यो, 60
कहाँ भन्छ यो सुचरित मेरो शरीर 60 वर्ष।
त्योभन्दा धेरै भइसक्यो। यति लामोसम्म टिकिया छ, यो कसरी टिकिन्छ यसरी? अहिले त एक वर्ष बिहा नहुँदै डिभोर्स हुन्छ होइन?
म त्यही भन्न लागेको।
ल त्यही भनिदिनु नि त।
हामी चाहिँ नि पहिले चाहिँ नि कस्तो हुन्छ भने नपाएसम्म कस्तो कस्तो होइन, पाएपछि सस्तो। केटी मान्छे भने यस्तो। मेरो छोरै 60 वर्ष नागिसक्यो, ठुलो चाहिँ नागिसक्यो। ऊ भन्दा छोरा नि अब 60 वर्ष पुग्यो होला ठुलो चाहिँ छोरा। घरबाट छोडेर गएको कति वर्ष भयो, कति वर्ष
कसरी टिक्यो त?
कसरी टिक्यो? पहिले चाहिँ स्वास्नी भनेको बुढाको जुत्ता, उहाँको अधीनमा बस्नुपर्छ होइन। अहिले त्यो कुरा गरेर हुँदैन, हुन्छ हुँदैन। अहिले स्वास्नीले भने जस्तो हुनुपर्छ होइन। पहिले त जा भने जा, बस भने बस, उठ भने उठ,
जे भन्थे
त्यति नभने त्यति नगऱ्यो भने हाने पनि सहनु पर्यो, त्यति सहेर बस्नुपर्छ। अनि मेरो माइती छैन, के गर्नु त अब? कहाँ जाने? के छोराछोरी छोडेर जाने? यो मिल्दैन, मिल्छ होइन?
मिल्यो
कसको हेर्नु है चाहिँ बुढाको छोरा सन्तानको माया लाग्छ, बुढाको माया लाग्छ, आफै विचार गर्नु। साउको भन्दा ब्याजको माया लाग्दैन।
हो नि।
हो, यही ब्याजको मायाले जिन्दगी मान्छेले बितेर जान्छ, त्यसै बित्दैन, बित्दैन। त्यति छोराछोरी माया मार्न सकेको भए त भर्खर पाएको बच्चा छोडेर आमाले पहिले जान्छ, गएको पनि छ छैन, त्यो बच्चा पाएर फालेको पनि छ छैन। अब त्यस्तो त्यस्तो पनि मान्छे हुन्छ। अनि त्यस्तो चाहिँ नि त्यो कसले पनि उसले नि लिन्छ, मैले नगरेको पाप मैले दिन्छ दिइनँ नि। आफूले पाइसक्यो त्यो छोरा माया मर्न सक्छ? सक्दैन नि, सक्छ? त्यस्तो माया मरेको पनि छ, त्यस्ताले माया मर्छ परमेश्वर, म तिमीले माया मार्न सक्दैन।
बिदा हो अब।
ल धन्यवाद, धेरै धन्यवाद।
हस्, धन्यवाद।